Guys, good morning and lasso फ्याफुल्ला, welcome back to my another episode. आजको एपिसोडमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म धेरै दिन पछाडि आफ्नो कार्यालयमा आइसकिसकेँ र अब आजबाट चाहिँ कार्यालयमा काम गर्ने भनेर चाहिँ, फ्याक्ट्रीमा काम गर्ने भनेर चाहिँ अब लागिएको छ र आजबाट चाहिँ सुरु भइसकेको छ र आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। हेरेर इन्जोय गर्नु होला है। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। सो गाइज, म चाहिँ घरमा अहिले एकछिन फिकल जानुपर्ने थियो। फिकलमा गएको चाहिँ भिडियो सिडियो बनाएँ होइन। र अहिले चाहिँ म ठ्याक्क घरमा आइपुगेँ होइन। घरमा ठ्याक्कै आइ पनि पुग्नु, पानी पनि ठ्याक्कै सुरु भयो, पानी पर्न थाल्यो। अब यहाँनिर चाहिँ अहिले गाइजहरू तपाईँहरूलाई म एउटा कुरा देखाउँदैछु होइन। यहाँ कोही मान्छेहरू आउनुभएको छ हाम्रो घरमा। अब होइन, तपाईँहरूलाई म को आएको हो त, कहाँबाट भनेर चाहिँ स्याट्ट देखाउँदैछु।
बोल्न नि।
विकेश आइसक्नुभयो। के छ हालखबर?
ठिक छ।
आराम हुनुहुन्छ?
नाक चिसो भएको छ।
नाक चिसो त हो। र अहिले चाहिँ म पनि घरमा आइसकिसकेँ, देख्दै हुनुहुन्छ। र अब चाहिँ छोरोसँग यहाँ गफ गर्दैछु होइन, घरमा छु अनि धेरै दिन भयो होइन गाइजहरू। अब त्यही हो, मेन चाहिँ घरमा बाबुहरूको छुट्टी भएकोले गर्दाखेरि छुट्टीमा सबैजना आइसकिसक्यो। अब ट्याक्क लाएर चाहिँ अब कति दिन छुट्टी बाबु?
हजुर?
कति दिन छुट्टी?
30 गतेसम्म।
30 गतेसम्म छुट्टी अरे। 30 गते पछाडि फेरि स्कुल लाग्छ। 30 गते त होइन होला, 1 गते पनि छुट्टी।
त्यति रिजल्ट आउँछ नि त्यहाँदेखि भन्छन्, फिक्स पनि छैन डेट कति दिन छुट्टी दिने।
ए सो त्यस्तो छ है गाइज। र तपाईँहरूलाई चाहिँ म आज देखाउँदैछु, यहाँ हेर्नु होला हाम्रो गाउँको भ्यू चाहिँ यस्तो देखिरहेछ आज चाहिँ। गिलास कहाँनिर छ? यो हाम्रो गाउँमा चाहिँ गाइजहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ, यहाँ जहिले यो के काठ तस्कर गरेर यहाँको तस्करहरूले सबै सकिसक्यो जङ्गल। यहाँनिर जङ्गलहरू चाहिँ सबै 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 यसरी जहिले यहाँ गरिरहेछ। यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जानु जरुरी छ जस्तो लाग्छ होइन। यति धेरै यहाँको काठहरू तपाईँको नम्बरी जग्गाको 1 रोपनी जग्गा छ भने तपाईँको लिक लाखको चाहिँ नि 6 रोपनी जग्गाको चाहिँ काटेर गइरहेछ। यसमा जिल्ला वन कार्यालय पनि केही नगरिकन बसिरहेको अवस्था छ, देख्नुभयो होला नि। यो चाहिँ कति लान्छ लान्छ अहिले चाहिँ यहाँनिर त्यस्तो अवस्था छ। यो विषयमा चाहिँ सम्बन्धित निकायको पनि ध्यान जानुपर्छ जस्तो लागेको छ। तर अब सम्बन्धित निकायहरू नि मालपानीमा सबै सेटिङ हुँदो रहेछ, वनको मान्छेहरू उस्तै होइन, सबै सेटिङमा चल्ने हुँदो रहेछ। त्यस कारणले गर्दा पनि अलिकति अब यो सम्बन्धित अब नयाँ सरकार आएको छ, नयाँ सरकारले केही गर्ला, गर्नु पनि पर्छ। किनभने जहिले वन फडानी गरेर यार भएको जङ्गल निजी वन भन्यो अलिकति भएको पनि फाँड्यो, अनि भएको जति तपाईँको त्यो 1 रोपनीमा अघि भने जस्तै 1 रोपनी छ भने अब तपाईँको लिक लाएको 3 रोपनीको जङ्गल फाँड्यो अनि 1 रोपनीको कागज बनायो। त्यस्तो गरेर चाहिँ यहाँ ठेकदारहरूले चाहिँ खुब तस्कर गरिरहेको छ गाइज। यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब भएन भने अब हामी जतिको चाहिँ नि सक्षम मान्छेहरूले, समाजमा बसेको हामी सक्षम नागरिकहरूले त्यो विषयमा पनि कुरा उठान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ हामीले यसपालिको पोहोर चाहिँ इस्कुसको पुरै मचान थियो होइन गाइज। यसपालि चाहिँ मचान पनि लडिहाल्यो, अस्ति नै लड्यो। र अब यसपालिको मचानको कन्डिसन चाहिँ लास्टै बिजोग छ खासमा भन्नुभयो। तपाईँहरूलाई मैले त्यही देखाउन आँटेको छु। पोहोर चाहिँ खतरा थियो होइन इस्कुस। यसपालि चाहिँ अब हामीले ठ्याक्कै यसपालि चाहिँ अहिलेलाई टेम्पोररी देखाउनु लागेको चाहिँ यहाँनिर चाहिँ हिजो अस्ति चाहिँ पुरा इस्कुस तरुल खनेको थियौँ, टन्नै फलेको छ। तर यसपालि चाहिँ मैले धेर खन्न दिइनँ बालेनलाई, खुब खनिरहेको थियो, खन्दिनँ। र हाम्रो इस्कुसको हालत चाहिँ यसरी चाहिँ यसपालि चाहिँ झिक्रामै अडाउने प्लान गरेर हामीले चाहिँ राखेको छौँ। नभए चाहिँ हुन्थ्यो। अब यसपालि चाहिँ गोठ पनि रित्तै छ, केही पनि छैन। अब यो कोला एउटा झ्याङ चाहिँ खतरा खालको कोला, सिङ्गापुरे कोला भनेर ल्याएर चाहिँ रोपिएको छ। यहाँ अस्ति पनि आलु रोपिएको थियो, आलु तल्लो घरमा अदुवा थियो, अदुवाहरू सकेर अब चाहिँ मकै सरियो, फ्याक्ट्री चलिरहेछ, नयाँ सिजन पनि सुरु भइसक्यो। र यस्तै यस्तै छ गाउँघरको हालखबर चाहिँ। गाउँमा बसेपछि यस्तै हो। अब खासै भन्नुपर्दा चाहिँ गाउँमा चाहिँ बस्यो, बिहानदेखि कामै काम हुन्छ होइन, त्यस्तै त्यस्तै छ है गाइज। अब चाहिँ आज चाहिँ हाम्रो धेरै दिन पछाडि मैले बालेनलाई चाहिँ फ्रेममा ल्याइसकेको छु गाइज होइन। के छ,
तर अहिले भर्खर ड्युटीबाट लुगा पनि फेरिएको छैन।
भर्खर ड्युटीबाट आइसक्यो, लुगा पनि फेरेको छैन। अनि त्यो चाहिँ यो गाइज होइन, अब भन्दाखेरि अन्यथा नलागोस्, आजसम्म एक महिना भयो ननुहाएको चाहिँ
नलागु ननुहाएको चाहिँ प्लिज नुहा भनेर भनिदिनु होला नि।
मैले धेरै भनिसकेँ होइन। अनि आज चाहिँ अब पुरै के को के किन सिक्कल सिक्कल बोकेर आयो त,
होइन, यो अलिकति आज उद्याउनु पर्ने भयो कि नकाट्ने भयो।
के को लागि उद्याउनु पर्ने हो?
विशेष चाहिँ यो चचे बनाउनु पर्ने छ कि
ए च्वाचे बनाउनु पर्ने भयो।
बनाउनु पर्ने भयो।
सो अब यो च्वाचे बनाउनुको लागि चाहिँ उद्याउनु पर्ने भयो अरे। र उहाँहरू चाहिँ अब लाग्नु भएको छ यो विषयमा। अब हेरौँ कस्तो पकाउँछ उसले आज। फेरि भोजन रमाइलो होला जस्तो होइन त्यसो भए।
हल्का लाएर रमाइलो
लु है, राम्रो छ है, राम्रो छ है, लु है, लु है। यदि तपाईँहरूलाई च्वाचे खानु मन भए बर्दुमा सम्पर्क गर्नु पऱ्यो बालेनलाई।
हो, प्रत्यक्ष दिइहाल्छ
लु राम्रो छ। लु है, लु।
झोला। अनि गाउँमा यस्तै त हो नि होइन र?
अनि उयो लसुन प्याजको त, लसुन प्याजको त झोलै छैन त, झोलै मात्रै रहेछ त।
ए गाउँमा यस्तो अरे।
अनि
यहाँ चाहिँ यता म्याम पनि आउनु भएको छ आज
गाउँमा त यस्तै त हो त।
यो पट्टा त नदिया
चाहिँ। उहाँको चाहिँ कुरा के अरे, यहाँ साउन
सानो सानो सकेको होला, जाउँ त लिएर आऊ काटेर जाऊ न।
आएपछि उहाँहरूले चाहिँ खालि थन्को मनको कार्यक्रम सुरु भइहाल्छ होइन।
सुवाएर चाहिँ आगो पनि जोडिएको छैन।
आगो पनि आज जोडिएको छैन रहेछ। अब हेर्नुपर्छ के झऱ्यो।
के के हो देख्ने हो घरको हालत देखेर।
यो प्याकेट मैले एकजनामा 10 रुपियाँ प्याकेटले खाएको, यति नै मुराएँ मैले।
ए गफ कत्रो दिँदैछ
प्लास्टिकमा
गन्धर्व चोकमा गन्धर्वमा बढाएकोमा दोकान हुँदाखेरि किराना पसल हुँदाखेरि
देख्नु होला। हाम्रोले अब गफको कुरा गर्नुहुन्छ भने अब यत्तिको गफाडी त होइन, छैन पनि, नहोस् पनि।
संसारमा सायद छैन पनि होला। गजब बेइज्जती है।
यो आएको
त्यस्ता पनि।
त्यस्तो त्यस्तो छ।
घरमा चाहिँ के हो यो झोलै मात्रै
के हो त्यो बोटुका चाहिँ? बोटुकामा के छ?
अचार
अचार बनाउनु
अनि त्यो चम्चा चाहिँ कसको थियो? त्यस्तो चम्चा थिएन हाम्रो।
खिच्नुपर्छ।
भोलि मकै छर्ने बेलामा खिच्नुपर्छ भन्दैछ आज।
ला तपाईँ नहाल्नु है यो त, तपाईँ नहाल्नु है यो त।
आज
ओके।
अनि गोरु भन्नुभयो तपाईँले, भन्नुपर्छ हौ त्यहाँबाट।
छैन, भोलि के भयो,
दिदीले खोइ कसलाई भनेको छ भन्नु
भइहाल्यो त। आज फेरि कुरा चल्यो, मुटुभित्र छुरा चल्यो हो क्या हौ?
छुरा अघिदेखि यहाँ चलिसकेको छ।
ए कृपया मसिनो मसिनो चोक्टा बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो भन्दा नि मसिनो
हो, त्यसलाई पनि दुइटा हो, त्यो हो नि त। मसिनो हो भने चाहिँ दामी हुन्छ क्या। हो तिनीहरू सबै। सो गाइस, घरमा घरको मान्छेहरू आउनु भएपछि
नदेखाउनु है, यहाँ धुवाले कस्तो भइसक्यो।
सबै कुराहरू चाहिँ एकदमै राम्रो हुने क्या। ल आगो पनि भइसक्यो है गाइस, र आगो यसरी हुँदैछ होइन। अब यहाँनिर यस्तो पनि छ है, रेडी हुँदैछ है। ल है, ल है, ल है, ल है। अनि मेरो चाहिँ प्रेसरको अलिकति बढ्यो अरे भन्दै यहाँ चाहिँ मलाई मात्रै फाल्टै thank you तपाईँलाई, तिमीलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई मात्रै पकाइदिएको ल कस्तो देखेछ हौ खोइ, ल कस्तो देखेछ हौ खोइ।
तिमी यहीँ देखिरहेछौ त।
मेरो यो गाजल भएको होला, नदेखाउनु न।
गाजलुती ठुला ठुला आँखा तिर पनि बसे यो दिलैमा।
यता यसो गर्नु न, कति टाढा खिचेको बुढो
अब जम्मै रेकर्ड भइरहेछ त ममु, यो त सबै हाल्नु परिहाल्यो नि।
हो, नदेखाउनु त्यसो।
कालो हेरेर छ भन्छ यति गोरो मान्छेहरू पनि।
होइन यहाँ लतपते जस्तो लाग्यो।
अब यो उयो त भयो, अँध्यारोमा त्यस्तै त हुन्छ त। र अब यहाँनिर चाहिँ बाहिर के हुँदैछ त्यो पनि म तपाईँहरूलाई देखाउँछु होइन। अब यहाँनिर टोलीहरू लागिरहेछ,
खटिरहेछ टोलीहरू,
खटिरहेछ टोलीहरू होइन। अब कसले के गर्ने भन्ने चाहिँ थाहा छैन।
थाहा छैन।
आगो अलिक त्यो धेर दाउरा हालेर धुवा भयो, कृपया त्यसलाई चाहिँ अलिक कम्ती हाल्नु होला।
ए होइन, यो दाउरा चाहिँ कृपया यो अलिकति भिजेको कारणले
र यसरी चाहिँ अब यो चाहिँ हाम्रो के अरे त्यो सामान चाहिँ के भन्छ भित्र पकाउनु हुँदैन, बाहिर पकाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ बाहिर। तर लास्टै धुवा भयो, के भयो किन त्यो गरेको, धुवा भएर चाहिँ अहिले पुरा आगो फुक्ने अवस्था छ है गाइस। ल ल राम्रो छ है, लु है लु है। अनि यो एउटा च्याप कटर थियो, यो च्याप कटर चाहिँ पोहोर यसो गाईबस्तुहरू पालेको बेलामा चाहिँ ल्याएको थियौँ। अब यसपालि अहिले यो पुरै युजलेस जस्तै भइरहेछ, यत्तिकै छ, अब छैन गाईबस्तुहरू चाहिँ यत्तिकै युजलेस भइरहेछ भनौँ न। यो एभोगाडोको बिरुवा पनि अब त ठुलो भएछ, सार्ने बेला भइहालेछ नि। यसपालि वर्षामा चाहिँ यसलाई सिफ्ट गर्नु पर्ला। अब हुँदा चाहिँ गर्दा चाहिँ सबै कुरा हुने ठाउँ हो अब, तर समय चाहिँ निकाल्न सक्नु पऱ्यो होइन। अब त्यही हो, समय निकाल्दा काम गऱ्यो भने यहाँनिर चाहिँ नहुने चाहिँ भन्ने चाहिँ हुँदैन, सबै कुरा हुन्छ, एकदमै राम्रोसँग मजाले हुने ठाउँ है यो चाहिँ गाइस। अब भर्खरै चियाको गाडी पनि आइसकिसक्यो, अब चियाहरू त्यहाँ टक्क मिलाएर मिलाउनुपर्छ। अब यता किचनमा पनि आज त म्याडम पनि आउनु भएको भएर सजिलो छ, जे होस् होइन, किचन रेडी हुँदैछ, यस्तै छ है साथीहरू।
हाल्यो नि।
सो अब चाहिँ यहाँनिर अघि एकछिन उता बसेर एउटा फोन लिनुपर्ने थियो, यता चाहिँ भाइले पुरै दिइसक्नु भएछ। यो दाउरामा पकाएको चिज कस्तो हुन्छ भन्ने चिज चाहिँ अब तपाईँहरूलाई हामीले खासमा जे कुरा पनि दाउरामा पकाएको चिज चाहिँ एकदम टेस्टी हुन्छ भन्ने अब पुरानो चलन छ, अब सायद होला।
होइन, अब आगोमा पकाएको टेस्ट नै बेग्लै हुन्छ नि त, किनभने दाउरामा बनाएको चिज होइन खानु पाउनु भनेको त।
सुन्नुभयो नि कस्तो दिइरहेछ, रुनु आँट्दैछ धुवाले,
अघि म एकचोटि रुइसकेको।
रुइसक्यो अरे, त्यस्तो छ। तर आज अचम्म चाहिँ के हो भने कोही कोही मान्छेहरू बिर्तामोड घरबाट यहाँ बर्दु घर आउनुभएको, आफूले लाउने लुगाको झोलै छोडेर आउनुभएछ। त्यो छोडेर आउने मान्छे चाहिँ उहाँ हो है, प्रत्यक्ष।
प्रत्यक्ष प्रसारण देखिहाल्छ
छ त अहिले लगाएर रहेछ।
धन्न यहाँ अस्ति अलिअलि उबर बाबा छोडेर गएकाहरू ती पुरानो पुरानो लुगाहरू पनि काम दिइरहेछ आज चाहिँ।
हतार भयो नि त अनि आज।
होइन, हतार हिँड्ने होइन, ऊ भेना शेर्पा भेनाले अलिक छिटो भन्नुभयो अरे नि त,
अनि हतार चाहिँ के भएर अनि हिजै आउने भनेर रेडी भएपछि
आज अलि एकछिन
शेर्पा भेना अलिक छिटो जाने कि छिटो जाने भन्नुभयो अरे, अनि
छिटै जाने भन्नुभयो कि अनि
ज्वाइँले छिटै जाने भन्नुभयो यता आउनुभएको रहेछ। चप्पल पनि नयाँ किन्नुभएछ, राम्रो छ।
कसले मैले पुरानो होइन, एक वर्ष भइसक्यो।
अब हाम्रो त छैन, ए मैले देखेको थिइनँ। यस्तो छ है। ल अब हामी चाहिँ गाउँले जिन्दगी हो, गाउँमा अब तपाईँको यो चैतको दिनमा पनि असारको जस्तै हुस्सु लागेको छ, पानी उस्तै छ।
भनेपछि सोचिहाल्नुहोस् असार साउनमा भनेको चाहिँ एकदम अहिले
असार साउनमा कस्तो होला आफै विचार गर्नु होला होइन, असार साउनमा के हुन्छ होला रहनु होला।
कृपया अलिक सतर्कजनक रहनु होला।
त्यो एउटा कराईको कान चाहिँ खै
एउटा कराई कान अस्ति बालेनले भुटेर खाइसक्यो, त्यस्तो छ।
चक्ना बनाइयो नि।
यस्तो चाहिँ आहा लु लु राम्रो छ है, लु राम्रो छ है।
हजुर
दाल नपकाउने ग्रेभी
ल आज दाल नपकाउने कुरा आइसक्यो, ठिक छ।
बोतल ल्याइछ भाइ एउटा
हजुर, मुटुका
सो गाइज अब साँझ पनि पर्न आँट्यो, अनि अब आजको यो भिडियो पनि लगभग लगभग अन्त्य गर्ने बेला भइरहेको छ। र त्यो भिडियो आज चाहिँ खासमा मैले यत्तिकै ऱ्यान्डमली बनाइरहेको छु होइन, खासमा चाहिँ त्यस्तो केही नगरिकन ऱ्यान्डम टाइपको चाहिँ नि मैले भिडियो बनाइरहेको अवस्था छ। फोन पनि यति बेला आउँछ र अब चाहिँ हामीले खाना खाने बेला, साँझको खाना खाने बेला पनि भइसक्यो।
भाइ अचार बहिनीले जाने भइगयो
अनि अब तपाईँहरूलाई चाहिँ नि हाम्रो भोजन कस्तो भयो त भनेर चाहिँ म देखाउन तपाईँहरूलाई गइरहेको छु। आज चाहिँ म्याडम आउनुभएको, उहाँले नै आज चाहिँ राम्रै तरिकाले सबै आज व्यवस्थापन गर्नुभएको छ भन्ने लागिरहेछ। कृपया अब हेर्नु होला, तपाईँहरूलाई म देखाउन गइरहेको छु है त। ओहो ल है, आज हल्का यसैको चाहिँ नि ग्रेभी छ, टक्क अकबरे होइन,
आज दाल नपकाएको झोल
ए बोइमको त अघि ल्याइसक्नु भएको छ त हजुरले।
अनि ल्याएको छु त अनि खुर्सानी।
अनि
तिमी अचार खाने भए चाहिँ हाल्यो।
लु है राम्रो छ है।
सो गाइज, ल अब यसको साथै अब हामी खाना खान लागिरहेको छौँ, बेलुकाको साँझको खाना खान लागिरहेको छौँ। अब यो भिडियोलाई चाहिँ म अब यहीँनिर अन्त्य गर्न गइरहेको छु। अब अर्को दिन फेरि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। खुसी रहनुहोस्, सदैव जीवन राम्रोसँग गुजार्नु होला। थुजु छे, बाई बाई।